आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ हाम्रो जडीबुटी। सदा चाहिँ आज पनि म एउटा नयाँ जडीबुटीको साथमा जानकारी लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनु होला। आज मैले तपाईहरूलाई हाम्रै गाउँघरतिर पाइने हर्रोको बारेमा जानकारी लिएर आएको छु। हर्रो तपाई हाम्रो गाउँमा सजिलैसँग पाउन सकिन्छ। सहरतिर त अलिक दुर्लभै होला, सुकाएको फल पाउन सकिन्छ हर्रोको, तर हाम्रोतिर चाहिँ गाउँघरतिर चाहिँ फल, रुख, पात, जरा सबै नै पाउन सकिन्छ। मैले पनि तपाईहरूलाई यो फल लिएर आएको छु र फल देखाएर नै तपाईहरूलाई जानकारी गराउँदैछु। यो हर्रो चाहिँ केमा औषधि हुन्छ भने तपाई हाम्रो लागि खोकीमा एकदमै राम्रो हुन्छ। खोकी एकदमै निरन्तर रूपमा चलिरहेको छ भने यो हर्रोले चाहिँ चट्टै पार्ने काम गर्छ। त्यसको साथसाथै ग्यास्ट्रिकको लागि पनि अति नै उपयोगी हुन्छ यो। ग्यास्ट्रिक, खोकी र घाँटी चिलाउने, पेट दुख्ने लगायतका सम्पूर्ण रोगहरू यसले चाहिँ निको पार्ने काम गर्छ र यसको उपयोगहरू धेरै नै रहेको छ। अरू पनि हामीलाई जानकारी भएसम्म चाहिँ यति काम गर्छ यसले। र काटेको ठाउँमा, काटेको घाउहरूमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। काटेको घाउहरू पनि यसले चट्टै पार्ने काम गर्छ। साथै यो तातो पानीमा पकाएर खानुभयो भने तपाईँलाई यसलाई अल्सरको पनि निको पार्ने काम गर्छ। र यसको प्रयोग विधि तपाईँहरूलाई म सिकाउन जाँदैछु। यसको प्रयोग विधि के रहेको छ भने तपाईँलाई निरन्तर रूपमा खोकी लागिरह्यो भने खोकीको निर्मूल पार्नको लागि यसलाई अर्थात् एक दाना तपाईँले मुखमा लगाएर चपाइराख्न सक्नुहुन्छ। यो सुकेको, यो चाहिँ हरियो अवस्थामा रहेको छ, पछि यसलाई सुकाएर पनि राखेर खान सक्नुहुन्छ। सुकाएर राखेर पनि तपाईँले यसको एक दाना मुखमा राखेर बिस्तारै रूपले चुस्दै खान सक्नुहुन्छ। यसलाई सुकाएर कुटेर धुलो बनाएर पनि खान सक्नुहुन्छ है। यसलाई कुटेर कुनै पनि ओखल, ढिकी अथवा सिलौटा कुनै चिजमा कुटेर यसलाई धुलो बनाएर तपाईँले बिहान एक चम्चा, एक गिलास तातो, एक चिया गिलास तातो पानीमा बिहान एक चम्चा र बेलुका खाना खाइसकेपछि एक चिया गिलासमा एक चम्चा धुलो राखेर, एक चम्चा पनि नराख्नु, आधा चम्चा धुलो राखेर पनि खान सक्नुहुन्छ र एक चम्चा राखेर पनि खान सक्नुहुन्छ। यो धेरै टर्रो हुने कारणले गर्दाखेरि चाहिँ एक चम्चा खान अलिक गाह्रो भयो भने तपाईँले आधा चम्चा मात्र पनि खान सक्नुहुन्छ। र यसलाई सुकेको होस् या हरियो होस्, यसलाई टोकेर चुसेर मुखमा राखेर एक दाना, एक एक दाना पनि खान सक्नुहुन्छ। तर त्यसो गर्दा तपाईँलाई धेरै तितो पनि हुनसक्छ। र यसले त्यसरी तपाईँले 2 या 3 दिन मात्र, 3 दिन मात्र खानुभयो भने यसले चट्टै खोकी निको पार्छ। साथै यसले ग्यास्ट्रिकको पनि काम गर्छ। ग्यास्ट्रिक दुख्यो भने तपाईँलाई यसको सुकाएर धुलो बनाएको धुलो चाहिँ एक चिया गिलास मनतातो पानीमा एक चम्चा धुलो राखेर खान सक्नुहुन्छ। ग्यास्ट्रिकको लागि चाहिँ तपाईँले 3 टाइम खानुपर्ने हुन्छ। बिहान खाली पेटमा एक चिया गिलास तातो पानीको साथमा एक चम्चा यसको धुलो राखेर घोलेर यसलाई सेवन गर्न सक्नुहुन्छ बिहान खाली पेटमा र बेलुका खाली खाना खानुभन्दा अगाडि खाली पेटमा दिनको 2 टाइम खानुभए पनि हुन्छ र 3 टाइम खानुभयो भने झनै राम्रो हुन्छ। दिउँसो पनि खानुभयो भने झनै राम्रो, तर सम्भव भएन र सकिएन भने बिहान बेलुका मात्रै खानु पायो भने धेरै राम्रो काम गर्छ यसले। त्यसको साथै अल्सरलाई पनि यसले ठिक पार्छ। तपाईँको अल्सर भएको छ, पेटमा एकदमै दुखेर गडबडी भएको छ, ग्यास्ट्रिक बिग्रेर अल्सर भएको छ भने त्यसको लागि चाहिँ तपाईँले 3 टाइम अनिवार्य खानुपर्ने हुन्छ। एक चिया गिलास मनतातो पानीमा एक चम्चा धुलो राखेर तपाईँले दिनको 3 टाइम खानुपर्ने हुन्छ। बिहान खाली पेटमा, दिउँसो र बेलुका खाना खानुभन्दा अगाडि खाली पेटमा खान सक्नुहुन्छ। यसरी यसलाई 15 देखि 20 दिनसम्म खानुपर्ने हुन्छ अल्सरको लागि। यसले चाहिँ हजुरको अल्सरलाई चट्टै पार्ने काम गर्छ। साथै घाँटी दुखेकोमा पनि यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। घाँटी दुखेकोमा यसलाई दानै चपाएर चुसेर पनि खान सक्नुहुन्छ, साथै चुसेर पनि खान सक्नुहुन्छ र यसलाई धुलो बनाएर तातो पानीको साथमा पनि खान सक्नुहुन्छ। घाँटी दुखेको पनि यसले तपाईँलाई राम्रो काम गर्छ, एकदमै राम्रो छ यो रहेको। यति भन्दै आजलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोको साथमा आउनेछु। हवस् त, धन्यवाद।